तपाईँको 1000 मान्छे तपाईँ गन्नुहोस्, एकजनासँग पनि खाने खर्च छैन अहिले। मान्छे अभावै अभावमा गइरहेछ। किन भन्दा त्यो संयन्त्रले, त्यो राज्य संयन्त्र गलत, तपाईँको त्यो सिस्टम गलत, त्यो सिस्टममा फेलियर हो यो, अरू केही होइन। यो सिस्टममा फेल भइदियो। सिस्टम फेल भएपछि अब स्वाभाविक हुन्छ मार्नुलाई, भोको पेटले मार्छ।
आदरणीय दर्शक, यहाँलाई धेरै धेरै स्वागत छ। आज हामीसँग नव पन्त हुनुहुन्छ, यो देशको संरक्षक, यो राष्ट्रको जिम्मेवारी व्यक्ति। स्वागत छ यहाँलाई।
नमस्कार छ मेरो, एकदम ठिक छ,
आराम हुनुहुन्छ? अहिले पछिल्लो समय देशभरि अपराधका घटनाहरू घटिरहेका छन्। नेपाली जनतामा चाहिँ साह्रै दुःख लाग्छ त्यो घटनाहरू हेर्दा, पीडादायक छन् सबै परिवारहरू, कति छाक त खाना खाएरै रोएर बस्छन् त्यस्ता घटनाहरू घट्दा। अस्ति मात्रै एउटा काभ्रेस्थलीमा चाहिँ सामूहिक रूपमा एउटा परिवारको घटना घट्यो, पुरै परिवारै रहेनन्, वंशै नाश भयो। आत्महत्या र हत्याका चाहिँ घटनाहरू घट्दा यहाँलाई चाहिँ के लाग्छ, किन यसरी घटनाहरू चाहिँ घटिरहेका होलान्?
धन्यवाद छ। अब यो चाहिँ मानवशास्त्रीय कुरा हुन्, मानवशास्त्रीय ढङ्गबाट बुझ्नुपर्छ।
हजुर
अब यो मान्छेहरूमा अहिले अपराधहरूको चाहिँ सिलसिला बढ्नुमा
हजुर,
मान्छेहरूमा एक आपसमा सम्बन्धको कुरो छ।
कुरो चाहिँ
मेन कुरो चाहिँ सम्बन्धको छ।
हजुर
मान्छेले मानव मूल्य, आफ्नो मूल्य, मान्छेको मूल्य चाहिँ नि अवमूल्यन गरौँ।
हजुर हजुर हजुर,
मान्छेले आफ्नो मूल्य चाहिँ अवमूल्यन गरेका कारणले यो अवस्था आएको छ। र दिनानुदिन दिनानुदिन मान्छेहरूमा यो घटनाहरू अवमूल्यन भएको छ,
ल म गएँ ल। नम्बर चाहियो भने उहाँसँग यो कहिले आउँछ?
म मिसका लान्छु अहिले।
आफ्नो मूल्यमा अवमूल्यन भएको छ। वास्तवमा यो अरू केही होइन समस्या। अब तपाईँले नेपालको कुरा गर्नुभयो, जापानमा त यो अझ घन्टा घन्टामा घट्छ,
ए, विकसित क्षेत्रमा पनि यस्तो भएको छ।
विकसित देशहरूमा पनि। यो चाहिँ मानवीय मूल्य घटेर मेसिनका मूल्यहरू बढ्न थालेर मिसिनरी भएर मान्छेहरू मिसिनरी भए,
हजुर, मिसनरी भयो।
मिसिनरी भए मान्छेहरू।
हाम्रो शान्तिको देश, गौतम बुद्ध जन्मेको देश, आज हिंसै हिंसा, काण्डै काण्ड, एकपछि अर्को, अर्कोपछि अर्को ठुला ठुला घटिरहँदा कतै हिंसामा उन्मुख हुने क्षेत्र भनेर चिनिन्छ कि भन्ने डर छ।
हो हो, होइन, त्यस्तो केही होइन, त्यति धेरै तनाव लिनु पर्दैन। यो चक्रिय अवस्था हो। यो चक्रिय अवस्थालाई चाहिँ हामीले नबुझ्या, यो चक्र हो। यो कुरा बुझ्नु भएन, यो चक्र हो।
हजुर
अब मान्छे त चक्रमा फसिरहेको छ, त्यो एउटा साइकिल छ यो।
हजुर
अब मान्छेहरूले यो कुराहरू बुझेन भन्दा तैँले मात्रै बुझेछस् भन्ला, त्यो भन्न खोजेको होइन कि मैले अहिले भनिसकेँ, मानव हुनुको मूल्य के हो, मानव भइसकेपछि हुनुपर्ने कर्तव्य के हो, त्यो चाहिँ नि बोध भएन।
हजुर,
मान्छे खालि शास्त्र सम्मत र शास्त्रीय ढङ्गबाट पनि बढेन, मान्छे मेसिनरी, मेसिनलाई बढी विश्वास गर्ने, अवमूल्यन गर्ने मान्छेको मूल्यलाई चाहिँ शास्त्र सम्मत भएन मान्छे। मेरो मूल्य के, मेरो आमाको मूल्य के, मेरो बुवाको मूल्य के, मेरो छोराको मूल्य के, मेरो छोरीको मूल्य के, मेरो नाताको मूल्य के भन्ने मैले अहिले भने मानवशास्त्र मान्छेले अध्ययन त गरौँ तर बोध गरेन, त्यसलाई बोध गर्न सकेन।
यसको जिम्मेवारी चाहिँ कुन हो? यस्तो
जिम्मेवारी आफै हो यो, अरू कसैको कुरो हो।
आज यो देशले, यो राष्ट्रले चाहिँ अलिकति चेतना, शिक्षा, आर्थिक दिनुपर्ने होइन र यस्तो?
जबले अब राष्ट्रै त्यो अवस्थामा छ त, अनि शासकहरू नै त्यो अवस्थामा छन्, सत्ता त्यो अवस्थामा छ, सत्ता त्यसरी बढेको छ। सत्ताका शासकहरूले के त भन्दा चुनाव कसरी जित्ने, चुनावमा जितेर म कसरी एक नम्बरको हुने, म दुई नम्बर हुनै हुँदैन, म एक नम्बर कसरी हुने, यो भन्न चाहिँ आफूलाई समाजवादी भन्ने। फेरि समाजवादी भनेको म एक नम्बर हुनुपर्छ भने होइन। त्यही भएर एसएलसीको बोर्ड फर्स्ट कटाएको, यो फ्रेन्च सिस्टम हो। तर यहाँ फर्स्ट हुनै पर्ने, चुनाव लडेपछि जित्नै पर्ने, हार्नै नहुने, यही हो समस्या।
काठमाडौँ छिरेपछि यहाँ महल चाहिने, 2 तले होइन 10 तले, 10 तले होइन 30 तले, एउटा होइन 20वटा, 20वटा होइन 100वटा, 1 करोड होइन 1 अर्ब, 1 अर्ब होइन 1 खरब।
जसो आज आएर जति हिंसाहरू भएका छन्, जति अपराधका घटनाहरू घटिरहेका छन्, त्यसको पछाडि आर्थिकसँग चाहिँ जोडिएको छ।
यो हो त, हो, त्यही त भनिरहेको मैले, त्यही भनिरहेको मैले, आर्थिक त जोडियो, तर तपाईँलाई
किन मान्छेहरूलाई चाहिँ आर्थिकसँग चाहिँ त्यत्रो लोभ लाग्छ? एउटा परिवार सकिन्छ होइन, एउटा बाल बच्चा छोराछोरी साना त्यस्ता पनि हत्या गर्न पछि पर्दैनन्।
हो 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 त्यही त, त्यही म त्यही गइरहेको। जस्तै यो कोरोनाको प्रभाव भनेको छौँ नि हामीले, यो कोरोना भनेको राजा भाइरस, हेर्नुहोस् राजा भाइरस, कोरोनाको नेपाली उल्था राजा। हेर्नुहोस् अब के छ त, किन कसरी थपियो त कोरोना, किन बढ्यो त भन्दा भाइरसले ठाउँै पाएन, ग्यापै छैन। घरमाथि घर, घरमाथि घर, घरमाथि घर, महलमाथि महल, महलमाथि महल, महलमाथि महल, यसरी यो संसारमा अहिले कोरोनाको प्रभाव। अनि तपाईँले भन्नु आर्थिकको कुरा हो, तपाईँले भने त मैले 100ले नहुने, 1000ले नहुने, लाखले नहुने, करोडले नहुने, अरबले नहुने, खरबले नहुने, खरबौँ खरब गर्दा नि नहुने। अनि त्यसपछि यो आर्थिकको दबाब, आर्थिकको प्रभाव, आफ्नो केही नदेख्ने, अर्को मात्रै धन्यवाद देख्ने, अर्को मात्रै धनी भए मात्रै हेर्न खोज्ने, तपाईँलाई त्यस्तै, मलाई त्यस्तै, अर्कोलाई त्यस्तै। त्यो भएर मानव मूल्य चिनिएन, मानवलाई अवमूल्यन गरियो। अनि यसरी हिंसा र हत्याका श्रृङ्खलाहरू बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो। अनि मार्ने र मर्ने मराउनेसम्म पुग्यो, मार्ने र मर्ने मराउनेसम्म पुग्यो।
तपाईँको भनाइको अर्थले त यो घटना त धेरै व्यापक ठुलो छ, बढिरहन्छ भइरहन्छ भन्ने जस्तो देखिन्छ।
अझ बढ्छ यो। युक्रेनलाई हेर्नुहोस्, त्यहाँ त्यही लोभ हो, त्यहाँ पचासौँ हजार रुसी सेनाहरू मरिसके, लाखौँ युक्रेनी सेनाहरू मरिसके। कसैलाई बोध छ त? कसैलाई मानव मूल्यको कुरा छ त? त्यहाँ के हो त प्राप्त हुने चिज चाहिँ के हो त? ल भन्नुहोस् त। हो, यसरी मानव मूल्य बिर्साएर मान्छेलाई निरन्तर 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 हिंसा गरिएछ। भगवान बुद्धको देश यहाँ, बुद्ध भगवानले राजपाट किन छोडे होलान्? आफ्नो श्रीमती, आफ्नो छोरो राहुललाई किन छाडे होला भने त्यो मेसेज दिएको हो, त्यो सन्देश दिएको हो। हामीले त बुझ्नै खोजेनौँ, त्यो जान्नै खोजेनौँ। राजपाट पनि छोड्नुपर्छ पर्यो भने भनेर बुद्धले भने हो। परिवार नै छोड्नुपर्छ पर्यो भने हामीले छोड्नुपर्छ, आफूले छोडेपछि मात्रै हुन्छ भन्ने कुरो चाहिँ यहाँ चेतना घट्दै गयो। त्यो मानव मूल्य मान्यतालाई बाँधेर राख्ने, सिकाएर राख्ने, अनुशासनमा हिँड्यो भने त हाम्रो धर्म त हो नि, विधि त हो नि, विधि त हो नि, धर्म भनेको शास्त्र त हो, संविधान त हो, त्यहाँ यो भित्र बस है भने त हो नि। तर हामी कोही बस्दैनौँ, कसैले बस्न खोजे होइन, कसैले नि बस्न नखोजेको परिणाम आज विश्वमा युद्धका यी चाहिँ नि बाढीहरू, युद्धका हुँकारहरू, युद्धका श्रृङ्खलाहरू हेर्नुहोस् त, क्षेप्यास्त्रको लडाइँ हेर्नुहोस् त, आज हतियारमा कति खर्च भएको छ, मान्छे भोकै छ, औषधि पाएको छैन। आज हतियारमा हेर्नुहोस् त खरबौँ डलर, खरबौँ खरब डलर हेर्नुहोस् त हतियारमा, क्षेप्यास्त्रमा, बारुदमा। अनि हिंसा, हिंसा यो अवश्यमभावी छ, आइरहन्छ जबसम्म मान्छेले आफ्नो मानव मूल्य, मानव हुनुको नाता बुझ्दैन। मैले बोध भने नि अगाडि नै, जब उसले बोध गर्दैन, मलाई यति भयो त पुग्छ, मलाई खाना लाउनु औषधि यति भए पुग्छ भने जब सोध्दैन, धनी हुनुपर्ने, खरबौँपति हुनुपर्ने, विश्वकै खरबपति हुनुपर्ने। इन्डियामा दुई चारजना साहुहरूको सम्पत्ति इन्डियाभरिको सम्पत्तिको 35% हुँदा पनि पुगेको छैन उसलाई, अम्बानी ग्रुपलाई, उनीहरूलाई पुगेकै छैन। अझै सोर्दैछ, अझै सोर्दैछ। 7 अर्ब डलरको त उनीहरूको निवास छ, तैपनि पुगेको छैन। मान्छे 5 रुपियाँको सिटामल नपाएर मरिरहेछ, 5 रुपियाँको चाहिँ नि औषधि नपाएर मरिरहेछ। त्यस कारणले गर्दा मानव मूल्य नबुझेर यो संसार यसरी भएको, त्यही अन्तर्गत हाम्रो नेपालमा पनि हिंसा बढ्दै गएको हो, अझ बढ्छ यो। त्यस कारणले गर्दा हामीले हाम्रो कोर्सहरूमा किन नहुनु, जति भने नि छ, यसमा हामीले आफूलाई बोध गराउनुपर्छ।
यसलाई नियन्त्रण गर्ने उपाय छैन? कसरी गर्ने त नियन्त्रण?
पहिला आफू त्यसको व्यवहारिक हुनु पर्यो, पहिला म यस्तो भएँ भनेर देखाउनु पर्यो। हामी त्यो छैन। हाम्रो के छ त भन्दा चुनावलाई 5 अर्ब जम्मा गरौँ, म चुनावलाई 20 करोड खर्च गर्छु, जित्छु, त्यो भन्ने होडबाट हामी हट्नुपर्छ र त्यसलाई हामीले नागरिकहरूले त्यसलाई नागरिकहरूले त्यहीबाटै सुरु हुन्छ, त्यहीबाटै सुरु हुन्छ, त्यहीबाटै सुरु हुन्छ, त्यहीबाटै सुरु हुन्छ।
होइन, त्यो त एउटा नेतालाई राजनीति क्षेत्रमा भयो, जनतालाई पनि जनताको उसमा। हजुर,
त्यो मेसेज दिनुपर्छ, गगनजीहरूले पनि मेसेज दिनुपर्छ। म एक रुपियाँ नि खर्च गर्दिनँ, म यो 4 नम्बर क्षेत्रबाट मलाई चुनावमा भोट दिए देऊ, नदिए नदेऊ, मैले गर्ने खर्च म स्वास्थ्य क्षेत्रमा, गरिबको क्षेत्रमा लगानी गर्छु भने मेसेज दिनुपर्छ। अनि सुरु हुने चक्र त्यही त हो नि। तपाईँको 1000 मान्छे तपाईँ गन्नुहोस्, एकजनासँग पनि खाने खर्च छैन अहिले। मान्छे अभावै अभावमा गइरहेछ। किन भन्दा त्यो संयन्त्रले, त्यो राज्य संयन्त्र गलत, तपाईँको त्यो सिस्टम गलत, त्यो सिस्टममा फेलियर हो यो, अरू केही होइन। यो सिस्टममा फेल भइदियो। सिस्टम फेल भएपछि अब स्वाभाविक हुन्छ मार्नुलाई, भोको पेटले मार्छ। त्यस
हस्, आज हामीसँग राष्ट्रवादी एउटा व्यक्तित्व, एउटा राष्ट्रलाई र राष्ट्रियताका लागि लडिरहेका त्यस्ता व्यक्तित्व, समाजशास्त्र अध्ययन गरेर आज समाजलाई परिवर्तन गर्न हिँडेका त्यस्ता व्यक्तित्व र विभिन्न पार्टी पङ्क्ति विभिन्न क्षेत्रमा चाहिँ एउटा अध्ययन गरिरहेका विश्लेषक हामीसँग यी नव पन्त हुनुहुन्थ्यो। धेरै राम्रो एउटा चाहिँ सन्देश दिनुभएको छ। यो जतिले हेर्नुहुन्छ सेयर गर्नुहोला, लाइक गर्नुहोला र उहाँको विचारप्रति तपाईँको पनि केही कमेन्ट भए, जिज्ञासा भए कमेन्ट गर्नुहोला भन्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
मलाई पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।